नमस्कार, म पेमिला दोर्जी भुटिया, वार्ड नम्बर 16 को म्युनिसिपालिटी काउन्सिलर। र आज हामी यहाँनिर 6 जना हामी म्युनिसिपालिटी काउन्सिलरहरू यहाँ भेला हुनुको कारण चाहिँ आज हामी गाउँवासीलाई भोट अपिल गर्न गइरहेको छौँ। अनि हामी हाम्रो पार्टीबाट हामी बीजेपीमा गएको कारण र कारण चाहिँ तपाईँलाई अस्ति नै मैले विगतमै बताइसकेको छु। अनि हामी गाउँमा आफ्नो गाउँ डेभलप गर्नुलाई, आफ्नो गाउँमा पनि केही सबै समस्याहरू समाधान गर्नुलाई हामीले राजुज्यूकोमा गएर हामीले सबै कुरो राख्दा उहाँले हामीलाई सबै फुलफिल गरिदिने भएको हुनाले चाहिँ हामी उहाँलाई सघाइरहेको छौँ र उहाँको लागि हामी भोट मागिरहेको छौँ। हुन त हामी 6 जनाको आफ्नो आफ्नो वार्ड छ र सबैलाई नै यही नै परेको छ कि हामीलाई भिक्टिमाइज भएको छ हामीलाई म्युनिसिपालिटीमा। त्यो कारणले गर्दाखेरि चाहिँ हामी वार्डको निम्ति अनि वार्डवासीलाई म यही भन्न चाहन्छु कि यसपालि पनि राजु बिष्टज्यूलाई चाहिँ कमलको फुलमा भोट दिएर विजयी गराइदिनुहोस्। भन्नु त सबैले नै 15 वर्ष दियो बीजेपीलाई, के गरेन भन्छ, तर यसपालिको चाहिँ त्यस्तो हुने छैन, मलाई पुरा विश्वास छ। अनि अहिले यता हेर्नु पर्दाखेरि हाम्रो पनि सहुलियतहरू चाहिँ अरू पोजिसनमा, हामी त पोजिसनमा छौँ, उहाँहरूले लगेर उनीहरूको वार्डमा लगेर बत्तीहरू 80वटा बत्तीहरूमा हामीलाई एउटा नदिकन आफ्नो वार्डमा जस्तै 17 नम्बरमा 35वटा लगेर उनीहरूले आफ्नो काम देखाएर यसरी उनीहरूले भोटहरू माग्छ। तर हामी यो गर्ने हामीलाई त यो गरेको छैनौँ, तर हामी यति अपिल चाहिँ गर्छौँ कि यसपालि चाहिँ बीजेपीलाई दिएर, अनि हाम्रो झगडै त टिएमसीसँग भएको, हाम्रो झगडै टिएमसीसँग भएको, हामी कसरी टिएमसीलाई हाल्छौँ, टिएमसीलाई हाल्नु। र यति मात्रै म यो वार्डवासीलाई मात्रै नभनेर म सारा दार्जिलिङको नागरिकहरूलाई म यो भन्न चाहन्छु, हामी यति धेरै हामी ममता दिदीसँग हाम्रो यस्तो झगडा भयो या हाम्रो केही समस्याको समाधान गर्नु भएन, उहाँले त दिनु हुँदैन, के हाम्रो मुद्दामा पनि उहाँले हामीलाई केही उयो गर्नु हुँदैन। र सब यो कुरा गर्ने त हाम्रो हेर्दा त सेन्टरै जस्तो लाग्छ मलाई, त सेन्टर नै हो। तर हामी यो र टिएमसीलाई भोट हाल्नु चाहिँ हामी गल्ती नगरौँ, किनभने हाम्रो लडाइँ उहाँसँग भएको हो, बीजेपीसँग होइन। र यसपालि बीजेपीलाई नै भोट गरेर जनताले पनि हाम्रो गुनासो यसो सुनिदिने अनि हाम्रो यो भोट अपिललाई स्वीकार गरिदिने र भोट बीजेपीमा गरेर विजय गराइदिने म नम्र निवेदन गर्दछु। Thank you. अनि यहाँ कुरा सुन्नुमा आएको या अरू वार्डतिर चाहिँ यो हाम्रो जुन चाहिँ हाउस फर अल जो स्किम छ, यो मोदी सरकारज्यूको हो, यो पनि उहाँको यो स्किम चाहिँ तपाईँहरूले भोट हालेन भने तिमीहरूको सेकेन्ड पैसा आउँदैन भनेर उहाँहरूलाई जुन चाहिँ जनाइरहेको छ, यो चाहिँ एकदम गल्ती हो। तपाईँहरूको सबै यो स्किममा सबै पैसा अलरेडी आइसकेको छ, तपाईँहरूले पाउनुहुन्छ, यो उयसमा नबस्नुहोस्, उनीहरूको यो भुल उयसमा चाहिँ नबस्नुहोस्, तपाईँहरूकै यो सबै यो पाउनुहुन्छ तपाईँले हाउस फर अल, किनभने यो मोदी सरकारद्वारा पनि भएको स्किम हो। अनि एसएचजी पनि मोदी सरकारकै हो, यो पनि तपाईँहरूको सबै मोदी सरकारले नै गर्नुहुन्छ। अनि यस्तो यो झुटा मान्छेलाई यसरी भनेर तपाईँहरूकोबाट भोट लिन खोजिरहेको छ, तपाईँहरू यसको झुटो यसमा चाहिँ नबस्दिने अनि बीजेपीलाई नै भोट दिने, बीजेपीलाई भोट दिएर चाहिँ बहुमूल्य भोट दिएर चाहिँ विजयी तुल्याइदिनुहोस् प्लिज। अनि यो मेरो सबै दार्जिलिङवासीलाई पनि मेरो बिन्ती। नमस्कार, म पेमिला दोर्जी भुटिया, वार्ड नम्बर 16बाट म्युनिसिपालिटी काउन्सिलर। आज हामी यहाँ सबै बहिनीहरूसँग यहाँ भेला भएको कारण आज हामी भोट अपिल गर्न गइरहेको छौँ अनि आफ्नो आफ्नो वार्डमा हामीले भोट अपिल गर्न गइरहेछौँ। अनि आज हामी बीजेपीबाट भोट अपिल गर्न रहेछौँ, किनभने हामी हाम्रो वार्डवासीलाई म यो बिन्ती गर्न चाहन्छु, जसरी उहाँहरूले मलाई पुरा भोट दिएर जिताउनु भयो, यसपालि चाहिँ हामी बीजेपीलाई भोट दिएर जिताउँ, किनभने कतिवटा वार्डको समस्याहरू बीजेपीले नै गर्न सकिन्छ र राजु बिष्टज्यूले हामीलाई वचन दिएको उहाँले पूर्ण गर्नेछ। अनि मैले भन्नुपर्दा जो अरू वार्डमा जो अहिले पुरा बत्तीहरू लगाएर भोट मागिरहेछ, त्यो हामीले गर्न सकेनौँ, किनभने त्यो बत्तीहरू पनि हाम्रो पनि कोटा बत्ती सबै उहाँले लगेर बत्ती लगाएर गाउँमा भोट मागे, त्यो सब हामीले गरेनौँ, कारण हाम्रोमा बत्तीहरू उहाँले दिनु भएन। अनि उहाँहरूले चाहिँ यो सब देखाएर अनि यो तपाईँको हाउस फर अलको यो सब भोट हालेन भने आउँदैन पैसा भनेर हो त्यसरी डर देखाएर भोट मागिरहेछ, त्यो सब हामी गरेनौँ, कारण त्यो सब झुटो हो, यो सब मोदीको स्किम हो।
अनि यसमा तपाईँहरू कोही पनि गलत यो झुटो उनीहरूको कुरामा नआएर चाहिँ यसपालि चाहिँ हाम्रो राजु बिष्टज्यूलाई भोट गरेर भारी बहुमत भोट दिएर चाहिँ विजय तुल्याइदिनुहोस्। अनि म यो दार्जिलिङवासीलाई पनि यही निवेदन गर्न चाहन्छु, हामी जति पनि दार्जिलिङमा हामी आन्दोलनहरू भयो, यो सब देखेर हाम्रो यो टिएमसीसँगको लडाइँमा चाहिँ हामीले चाहिँ टिएमसीलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने जस्तो मलाई त लाग्छ। र हाम्रो त बीजेपीले नै हाम्रो समस्याको, दार्जिलिङको समस्याको समाधान गर्नेछ, मलाई यसमा पुरा म विश्वासमा बसेको छु र राजु बिष्टज्यूलाई भोट दिएर विजय तुल्याइदिनुहोस्। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, म सुष्मा लामा, वार्ड नम्बर 12 को काउन्सिलर है। म पनि मेरो वार्डवासीहरूलाई अपिल गर्न चाहन्छु कि तपाईहरूले मलाई पहिला पनि तपाईहरूले बहुमूल्य भोट दिएर जिताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब फेरि है हामीले पनि यो बीजेपीमा किन गएको यो कुरो त हाम्रो दिदीहरूकोबाट तपाईँहरूले सुनिहाल्नुभयो र अब तपाईँहरूले पनि सोच विचारेर भोट चाहिँ राजु बिष्टलाई दिनुहोस् भनी म नम्र निवेदन गर्दछु। अनि हाम्रो भोट चाहिँ 3 नम्बर बटनमा छ, त्यो 3 नम्बर बटनमा चाहिँ तपाईँहरूले थिचिदिनुहोस् भनी नम्र निवेदन गर्दछु। र विशेष गरेर हाम्रो यो जुन चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट छ, यो पनि सेन्ट्रलकै हो। यसमा पनि हाम्रो जो निर्मल साथी, निर्मल बन्धुहरू छ, उनीहरूले पैसा नपाएको धेरै महिना भइसक्यो। पैसा म्युनिसिपालिटीले अहिले दिनै सकेको छैन। उनीहरूले कतिजनाले त काम छोडिसक्यो, काम छोडेर अहिले निर्मल बन्धुहरू नभएर वार्ड वार्डमा मैला भएर यो सबै चाहिँ हाम्रो राजु बिष्टले गरिदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। र हाम्रो यो जुन चाहिँ अमृत जल छ, त्यो पनि हामीले अहिले पाइप मात्रै देखिरहेको छौँ, पानी भने हाम्रो एउटा पनि आएको छैन। गाउँघरमा अहिले पानीको यति साह्रो समस्या छ। धाराहरू हेर्नु जानुहोस् तपाईँ, बिहानदेखि बेलुकासम्म लाइनमा यसरी बसिरहेको छ। यो सबै कुरो राजु सरले चाहिँ हामीलाई यो जुन जुलाईभित्रमा यो सबै कुरो गरिदिन्छु भनेर वचन दिनुभएको छ र हामी तपाईँहरूलाई अपिल गर्छौँ, यो सबै वार्डको डेभलपमेन्टको लागि चाहिँ तपाईँहरूले राजु बिष्टलाई कमलको फुलमा भोट दिनुहोस्। धन्यवाद।
नमस्ते, म सन्ध्या थापा, काउन्सिलर वार्ड नम्बर 11 को। अनि म यही अपिल गर्न चाहन्छु मेरो वार्डवासीलाई कि तपाईँहरूले जसरी मलाई बहुमूल्य भोट दिएर तपाईँले मलाई एउटा काउन्सिलरको पद दिनुभएको थियो, त्यसरी नै योपालि पनि यही बहुमत देखाएर तपाईँले प्लिज मेरोबाट तपाईँहरूलाई अपिल छ कि हाम्रो बीजेपीको सिम्बल कमलको फुलमा राजु बिष्टज्यूलाई 3 नम्बरमा दबाएर विजय बनाइदिनुहोस्। Thank you.
नमस्ते, म सुजाता शंकर, वार्ड नम्बर 9 को काउन्सिलर। आज म वार्डवासीलाई यही भन्न चाहन्छु कि यसपालि कमलको फुलमा राजु बिष्टलाई भोट दिएर जिताइदिनुहोस्। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।